बस्नुहोस्। मैले आज बिहान मात्र यो जस्तो भाग्यो भनेर बिहान डिके सरले हामीलाई इन्फर्म गर्नुभयो। इन्फर्म गर्ने बित्तिकै मैले जिटिए चिफलाई इन्फर्म गरेँ। उहाँले एउटा सन्देश दिनुभएको छ, एकदमै निश्चिन्त बस्नुहोस् तपाईँहरू, बुझ्नु भएन? र निश्चिन्त बस्नुहोस्। आज भोलि पर्सि दिनसम्म विचार गरौँ, अरू टी गार्डनमा जे जस्तो छ गर्छ भनेदेखि पनि तपाईँहरू चिन्ता नगर्नुहोस्, त्यसको लागि हामी छौँ, बुझ्नु भएन? हामी छौँ र टी गार्डनलाई अब के गर्नुपर्ने कसो गर्नुपर्ने त्यो बादमा, तर तपाईँहरू बिचमा हेर्नुहोस् है, तपाईँहरू बिचमा सबैमा एकत्रित एकता चाहिँ हुनुपर्छ है, बुझ्नुभयो? एकता हुनुपर्छ तपाईँहरू बिचमा। जति पनि राजनैतिक पार्टीहरू सबैजना एकत्रित भएर यहाँनिर तपाईँहरूको निम्ति लडिरहनु भएको छ है, र उहाँहरूलाई एकदमै म धन्यवाद दिन चाहन्छु। यहाँनिर को भागो प्रमुख, को गोजा मोमो, को हाम्रो पार्टी केही पनि छैन। यहाँ राजनीति नहेरौँ पनि नगरौँ पनि यसमा, र उहाँहरूले गर्नु पनि भएको छैन। सबै एकत्रित भएर गरिरहनु भएको छ। सबैलाई म विशेष गरेर धन्यवाद दिन चाहन्छु। र पार्टीसँग बसेर हामी सरसल्लाह गरेर चाहिँ यो निर्णय लिन्छौँ। तपाईँहरूको निम्ति के गर्नुपर्ने त्यसको निम्ति हामी सदैव छौँ, सदैव हुनेछौँ र भविष्यमा पनि हुनेछौँ भन्ने तपाईँहरूलाई विशेष बाचा राख्छु। र यति यो पनि भन्न चाहन्छु, दसैँमा तपाईँहरूलाई खाली हात चाहिँ घर पठाउँदैनौँ, त्यति चाहिँ अहिले वचन दिन्छु। Thank you so much. Night गार्डहरूले, डे गार्डहरूले खर्चपातहरू के कसो हुन्छ हामी बसेर चर्चा सरसल्लाह गरौँ, बरु सरसल्लाह गरेर हाम्रो पक्षबाट के हेल्प गर्नुपर्छ भने हामी छौँ त्यसको लागि। त्यो रेजोल्युसन, त्यो मिनट्स गरेर चाहिँ तपाईँहरू सबैले सिग्नेचर गर्नुहुन्छ, ठिकै छ होइन?
एकदम।
बस्यो र सभाले निम्नलिखित निर्णयहरू लियो भनेर चाहिँ नम्बर 1 चाहिँ दुईवटा रेसोर्ट र जुन फ्याक्ट्री छ यो फ्याक्ट्रीमा चाहिँ हामी के अरे डे गार्ड र नाइट गार्ड लाउने है, र डे गार्ड र नाइट गार्ड लाउँदै गर्छ। किन त्यो लाउने भन्दाखेरि चाहिँ यहाँको प्रोटेक्सनको निम्ति, यो के अरे यो दुईवटा ठाउँको प्रोटेक्सनको निम्ति। अनि यो डे गार्ड र नाइट गार्डले चाहिँ के अरे लाई बरु खर्चपातहरू के हुन्छ पछि गएर हामी बसेर नै बरु हामी निर्णय गर्छौँ हामी, होइन, उनीहरूले गरेको खर्चपातहरू बेकारमा ब्लेम लगाएर उल्टा पक्राउने काम गर्छ, बुझ्नुभयो? त्यस्तो काम त्यो खालको चाहिँ मान्छेको मेन्टालिटी, मालिकको मेन्टालिटी चाहिँ।
हामीलाई चाहिँ मेन त्यही चाहिएको छ। किनकि हेर्नुहोस्, अब तपाईँ आइदिनु भयो, तपाईँले यो निरीक्षण गरिसकेपछि हाम्रो श्रमिकहरू त सबै घर जान्छ र हामी यो पत्रचारको लागि माथि जान्छौँ, किनकि यसलाई हामी प्रोटेक्सन दिनु सक्दैन। अब प्रोटेक्सन भनेकै प्रशासन अन्डर जान्छ, त्यो तपाईँहरूले गरिदिनु पऱ्यो। हाम्रोबाट जे रिपोर्ट छ हामी त्यही रिपोर्ट माथि पनि दिनुपर्छ है। तपाईँको डिआइबी रिपोर्ट पनि अघि अलरेडी भिलेज पुलिसबाट गइसक्यो, किन यहाँ सामान्य छ, यहाँ केही तोडफोड छैन, एकदमै क्लियरै छ। तपाईँले आफ्नो टिओपीबाट पनि
यो कसको गाडी हो? कम्पनीको।
आज फेर्ने होला है कि, तर उयो भएन नि।
उहाँ फ्याक्ट्रीकै हो लेबर। तपाईँ यता।